धुलिखेल वडा नम्बर 6 अवस्थित ऐतिहासिक तथा प्राचीन ईति पुखु, जहाँ धुलिखेलका नेवार समुदायहरूको कुल देवतालाई पूजा गर्ने क्षेत्र, नौदुर्गाको फाचालिके गर्ने ठाउँ, शीतलामाई मन्दिर, धार्मिक तथा पौराणिक हिसाबले महत्त्वपूर्ण रहेको यस क्षेत्र हालै ईति पुखु संरक्षण उपभोक्ता समिति धुलिखेल वडा नम्बर 6 को कार्यालय तथा धुलिखेल अस्पतालको समन्वयमा र सहकार्यमा यो क्षेत्र पुनर्निर्माण सम्पन्न भएको छ। विगतमा यो क्षेत्र निर्माणमा धुलिखेल मेरो तथा यहाँ रहेको एकतले भवन निर्माणमा राजेन्द्र खरेलको विशेष सहयोग रहेको थियो। हालै यो भवनमा विपन्न वर्गलाई घरेलु मसला उद्योगका लागि यो ठाउँ प्रदान गरिएको छ। अहिले यो क्षेत्रमा बाल बच्चा खेल्ने ठाउँ, बाल उद्यान, बिहान दिउँसो व्यायाम गर्ने ठाउँ, थकान र कोलाहलबाट एकैछिन फुर्सदको समयमा शान्त शीतल वातावरणमा आनन्दपूर्वक बस्नको लागि यो ठाउँ बनाइएको छ। यहाँ भित्ताहरूमा धुलिखेलको कला संस्कृति झल्किने मन्दिर, नौदुर्गा जात्राको चित्र र प्रकृतिमय झल्काउने विभिन्न चराचुरुङ्गी फुलहरूको उत्कृष्ट चित्र कोरिएको छ। व्यस्त दिनचर्या, एकछिन थकाइ मेट्ने ठाउँ, बालबच्चा खेल्ने ठाउँको अभाव थियो यस ओडामा, जसलाई यसको पुनर्निर्माणले धेरै हदसम्म पूर्ति गरेको छ। काभ्रे जिल्ला हरियाली, शान्त वातावरण तथा घुमफिरको लागि सही गन्तव्य हो। यसै अन्तर्गत धुलिखेल पनि पर्दछ। धुलिखेलमा यस्ता धेरै ठाउँहरू छन् जुन तपाईहरूको रोजाइमा पर्न सक्छन्। यदि तपाईहरू यस्तो वातावरणको खोजीमा हुनुहुन्छ भने ईति पुखु तपाईहरूको लागि सही गन्तव्य हुन सक्छ।
चिन्ता नलिनुहोस्।
पेटमा धर्साहरू थियो र साडी लाउन पनि मलाई अप्ठ्यारो भइरहेको थियो र मैले यो bio oil stretch mark cream use गर्दाखेरि मेरो धर्साहरू सबै गएको छ।
मेरो चाहिँ पेटमा धर्साहरू गइरहेको छ।
अनि पछि यो बायो ओइल भन्ने स्ट्रेच मार्क्स क्रिम भन्ने चाहिँ मैले लगाएकोदेखि चाहिँ यो क्रिमले चाहिँ बिस्तारै बिस्तारै एकदमै राम्रो हुँदै गयो मेरो। अहिले मेरो एउटा पनि छैन, एकदम राम्रो काम गर्छ, तपाईँहरू पनि लाउन सक्नुहुन्छ।
यो क्रिम युज गर्न लगाएको 2-3 महिना भयो, अहिले एकदमै राम्रो भइरहेको छ।
यसले चाहिँ एकदमै राम्रो रिजल्ट दिएको छ मलाई। 95% मेरो गइसकेको छ। म चाहिँ एकदमै खुसी छु यसमा।
पेटमा धर्साहरू थियो अनि साडी लगाउँदा हिँड्दाखेरि पनि असहज हुन्थ्यो। अहिले यो क्रिम लगाउँदा मेरो पेटको धर्साहरू गइसकेको छ।
राम्रो भएको छ।
प्रेग्नेन्सी पछाडिको पेटको धर्साहरू हटाउने क्रिम भनेर।
र अहिले धर्साहरू कति पनि छैन।
दागहरू धर्साहरू बिस्तारै हट्दै गयो।
मेरो चाहिँ सबै मेरो जुन धर्साहरू मेटेर गएको छ।